नमस्ते। ओ आमै आमै, के बिहा हो क्या?
यो पाथिभरा माताको प्रसाद।
जय माता पाथी, जय पाथी, मलाई नि देऊ है प्रभु दुई चार पाथी।
रक्षा गरून्। ओके, दिदीलाई पनि स्वागत छ।
अनि
नचै छी नचै छी हम धनिया होली में, नचै छी नचै छी हम धनिया होली में, नहीं चाही तोहर बंगला नहीं चाही गाड़ी, कोनो चीज में कमी नहीं छे हम छी सुपर नारी, नचै छी नचै छी हम धनिया होली में।
मैले ओट यसो गरेँ न,
दाइले यस्तो हुँदा नाच्नु भएको छ। मेला रेकर्डिङ आफैमा पनि एउटा गीत सङ्गीतलाई माया गर्ने संस्था हो। म केरा मनपर्छ मलाई, किनभने केराको उपयोगी केरा भन्ने कुरा त किरण दाइले भनिसक्नुभयो होला
भनिसक्नु
बहु उपयोगी कुरा।
होइन, उपयोगी केरा हो होइन। अनि त्यस मालभोग केरा त्यो चाहिँ पहेँलै हुन्छ।
भनिसक्नु भएको छ,
म चाहिँ एकचोटि केरा छिप्रे लडेको छु, केरा छिप्रे लडेको हाँसे हाँस्ने मान्छेलाई के यहाँ आफ्नो यहाँ चाकको हड्डी फुट्ला जस्तो भएर गएर
सबै ठाउँमा हामीले हाम्रो सहकार्य अब्बल भएको छ, भगवान्को कृपाले दर्शकहरूले मन पराइदिनु भएको छ। भनेपछि यो ट्युनिङ नमिलिकन यो कामै हुँदैन क्या। म ऐजनमा गएँ, दाइले भनेकै कुरा मेरो लागि मनासिब छ।
तर पनि हजुर
र यो हेर्नु, काम गर्दै जाँदाखेरि उतार चढाव जहिले पनि आउँछ मान्छेमा होइन। तपाईँलाई घरमा बस्नै बाँच्नै गाह्रो भएको छ, त्यो खालको आक्षेप नलाग्ने खालका कुराहरू भयो भने चाहिँ त्यसलाई हामीले सहज स्वीकार्नुपर्छ। नभए कस्तो हुन्छ भने नि, यो रोस्ट यो गसिप भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने पचाउन गाह्रै हुन्छ। हुन चाहिँ मुटु एकदमै दह्रो चाहिन्छ त्यस्तोलाई चाहिँ होइन। जब मलाई रोस्ट हानिरहेछन्, म पनि त कसैलाई रोस्ट हानिरहेको छु, मलाई आफूलाई हाल्दा मैले आफूले हान्न पाउँदाखेरि चाहिँ म खुसी, अनि कसैले मलाई हाल्दैछ भने म गुप्प परेर बस्ने त कुरा आउँदैन नि त। मैले चाहिँ कहिले पनि डिलेट हान्दिनँ। अब त्यो डिलेट हानेको पोस्ट सायद कसैले दिपा निरौला फेक खोजेर त्यो पनि मलाई मन पराउनु त भएको हो नि।
फेके हो।
नभए मेरो प्रोफाइल राखेर कसैले आइडी खोल्नुहुन्छ भने त मलाई मन पराएर हो नि त
त्यो बहिनीले अहिले यिनलाई कानाहरू यो प्रश्न सोध्न भनेर भनेको छ, यो पनि जान्नुपर्छ है।
होइन।
यो सोध,
अब यसै कुरा गर्दाखेरि एउटा पत्रकारले अर्को पत्रकारले यो पत्रकारले सोध्नै आएन क्या भनेर कन्ट्रोभर्सी बनाउने त कुरा आउँदैन नि होइन, सरसल्लाहमा हो नि त।
यो उडाइदिएर
दीपक राज सरको फोटो एकैछिनमा राखेर दिपाले चाहिँ डिलेट हानिन् भन्ने खालको प्रसङ्गहरू एकदमै धेरै आएको थियो त्यति बेला कन्ट्रोभर्सी।
मैले अघि नै भनिसकेँ, यो कुरा अघि नै भनिसकेँ। अब यसलाई धेरै लम्बे चढाइ नगरौँ, यो भनिसकेँ मैले त्यसो डिलेट कहिले पनि हान्दिनँ।
ओके,
पोस्ट गर्ने बेलामा धेरैचोटि सम्झ,
डिलेट हान्ने भए सब सहकार्य गरे हिँड्थेन,
त्यही त, खै त्यही होला सायद,
फेक आइडी भन्यो होइन त्यति बेला?
त्यही हो। फेकाइटी अर्कोले गरे, उसले राखेको छु भनेको छ, अनि एकछिनपछि कसले निकाल्छ र?
त्यही होला। अहिले पनि खोज्दा मिलिहाल्छ नि, तपाईँको हातमै मोबाइल छ होइन।
नेपालको हाइट्रिक डाइरेक्टर हो, उसको राम्रो पक्षको कुरै नगर्ने। उसले एउटा नारी है बिहा नगरेको केटी कति आरोप प्रत्यारोप विराटनगरमा त्यो बेला आज पो त कला र संस्कृतिमा इजिली खेल्न सकिन्छ। जुन बेला आरोप लाग्थ्यो कला क्षेत्रमा लाग्यो भने यो केटी बिहा हुँदैन, बिग्रिएको सडेको, त अझ त्यो बसु दिदीको पालामा त लेनदेन छैन, बिजनेस बिहा के
झगडा कहिले झगडा कहिले झगडा भएको छ कि?
होइन, कहिलेकाहीँ सुटिङको दौरानमा कहिलेकाहीँ
ए त्यो केही छैन, त्यस्तो छँदै छैन।
झगडा।
झगडा गर्ने नेचरकै मान्छे होइन नि हामी त रमाइलो बढी गर्ने, बरु कहिलेकाहीँ जिब्रो त्यो लगाम तान्नुपर्छ मेरो पनि कहिलेकाहीँ
त्यही त, मलाई जन्म दिने ती दुई आत्माबाट निक्लेको मान्छे हो नि त म होइन। त्यस कारणले गर्दा मैले जहिले पनि पोस्टर हेर्दा आहा मलाई जन्माइदिनु भयो अनि पो त म यहाँ टाङ्गिन पुगेँ त, मलाई त्यस्तो फिल हुन्छ जहिले पनि।
कस्तो मिठो।
र त्यही हो, सत्कर्म गरिरहन पाऊँ भने जस्तो लाग्छ र खुसी लाग्छ आफ्नो पोस्टर हेर्दाखेरि। आहा, सुरुमा चाहिँ एउटा यो अहिलेको पोस्टरभन्दा पनि सुरुमा मैले एउटा तेलको एड गरेको थिएँ क्या, त्यो तेलको एड चाहिँ तपाईँको
अनि चौचौ, तेल, ब्याङ्क, चामल, तेल, नुन, खोर्सानी, खोर्सानी छैन, तेल नुन, त्यो तेल हुन्छ, त्यो तेलले
मेरो बुवाको एकदम घुँडा दुख्छ क्या।
त्यो तेलको बाट पनि मलाई सबभन्दा पहिले अनि यो हेरिरहनु भएको अत्यन्त आदरणीय पूजनीय ढोगिने भगवान रूपी दर्शकहरूले पनि टिकटक बनाएर हालिदिने। सबभन्दा पहिले यो फाउपूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु पहाडमा बस्ने र तराईमा बस्नेलाई पनि।
एकछिन अलिक लेट भएँ, सो सरी।
अनि त्यो यो यस्तो कन्ट्रोभर्सी उसमा चाहिँ अब त्यो विषयमा चाहिँ बिचरा थला
ओके,
कसको कसको कसको
पऱ्यो त यो नानी पनि छिन् नि।
हो।
अनि उसले त्यो कन्ट्रोभर्सी विषयमा चाहिँ कस्तो के हुन्छ भने कन्ट्रोभर्सीको विषयमा भन्दाखेरि
कन्ट्रोभर्सी? ए
ओके, दिदीसँग थोरै गीतकै विषयमा बुझौँ। अब आज केरै खाएर आज गीतको उद्घाटन पनि गर्नुभयो, सबै पत्रकारहरूलाई केरा पनि खुवाउनु भयो र केरा नै प्रसङ्गमा रहेको गीत पनि रहेको छ।
यो बहिनीलाई पनि के खुब मन पर्थ्यो क्या, अस्ति सुटिङमा कम खाइ।
कस्तो लाग्यो गीत चाहिँ समग्रमा तपाईँलाई?
अब एउटा सर्जक स्रष्टाले बनाएको लेखेको गीत होइन, अनि एउटा सङ्गीतबद्ध गीत, त्यसमा हामीले अभिनय गर्न पाउनु नि ठुलो कुरा हो होइन। किनभने हामी निरन्तर यो क्षेत्रमा लागिरहेछौँ होइन, यतिका वर्षदेखि। र कसैले एउटा प्रसाद हो त्यो पनि, त्यो प्रसादलाई हामीले उपभोग गर्न पायौँ, त्यही नै ठुलो कुरा जस्तो लाग्छ मलाई। र विगत धेरै वर्षदेखि उहाँहरू लागिरहनु भएको रहेछ। मेला रेकर्डिङ आफैमा पनि एउटा गीत सङ्गीतलाई माया गर्ने संस्था हो र त्यसमा पनि प्रमोद भट्टराई प्रतीक सर उहाँले पनि धेरैवटा गीत लेख्नु भएको रहेछ अनि उहाँको गीतमा खेल्न पाइयो। सबैभन्दा ठुलो कुरा चाहिँ अब जीवित रहेर दाइ र बहिनीले जोडी भएर काम गर्न पाइयो, त्यही ठुलो कुरा।
मन परेको फेरि किन फेरि हामीले 5-7 वटा गऱ्यौँ होइन, सबै विभिन्न भेराइटी, धार्मिक पनि छ, सन्देशमूलक पनि छ, लभ पनि छ होइन, फ्यान्टेसी पनि छ।
हो दसैँको
अब यो सबै चाहिँ अब त्यो स्वाहार्य अब के
ओके, दिपा दिदीलाई केरा चाहिँ कतिको मनपर्छ, कतिको खानुहुन्छ दैनिक जीवनमा?
म केरा मनपर्छ मलाई, किनभने केराको उपयोगी केरा भन्ने कुरा त किरण दाइले भनिसक्नुभयो होला
भनिसक्नु
बहु उपयोगी कुरा
होइन, उपयोगी केरा हो होइन। अनि त्यसपछि भगवान्लाई चढ्ने केरा हो, पोट्यासियमको लागि केरा हो। भनेपछि के अरे डाइट गर्दाखेरि पनि डाइटिसियनले पनि एक दिन केराको लागि मात्रै पनि छुट्याएको छ क्या होइन, एक दिन केरा मात्रै खाएर पनि डाइट गर्न सक्नुहुन्छ हनुमानजीले खाने भनेपछि भगवान्लाई चढ्ने केरा भनेपछि त्यत्तिकै हेर्नु त कस्तो होला प्रकृति, हरियो उसमा टक्क पहेँलो केरा फल्या हुन्छ
हो। हनुमानजीले खाने सिद्धेन, हनुमानजीको प्रिय फल।
हो त नि।
होइन। कुनै हरियो जहाजी केरा पनि हरियो त पनि हुन्छ, तर मालभोग केरा त्यो चाहिँ पहेँलै हुन्छ भने जस्तो प्रकृतिले संरचना गरेको कुराहरू मन नपर्ने कुरै आउँदैन हामीलाई।
ओके, अहिलेसम्म केराको बोक्रामा कसैलाई चिप्लाउनु भएको अथवा आफै चिप्लेर लडेको त्यस्तो छ कि छैन?
सानो सानोमा त अब धेरै बदमासी कामहरू गरियो होइन, खाँदै चिप्लाउँदै लडाउँदै त्यो त गरिहालिन्थ्यो होइन। ठुलो बुझ्ने भएदेखि त गरिनँ, त्यस्तो नहोस् पनि। कहिलेकाहीँ केराको छिल्का देखियो भने पनि निकालेर डस्टबिनमा हाल्ने गरेको छ।
किरण दाई चाहिँ लड्नु भएको रहेछ, अघि नै भनिसक्नु भएको छ।
म चाहिँ एकचोटि केरा चिप्ले लडेको छु, केरा चिप्ले लडेको हाँसे हाँस्ने मान्छेलाई के यहाँ आफ्नो यहाँ चाकको हड्डी फुट्ला जस्तो भएर गएर पछाडि यसलाई त्यही त भन्छ नि कि अर्कै नाम कि मैले अर्कै नाम भने मैले।
त्यही हो, त्यही हो मिलाएर, त्यही हो मिलाएर।
मिलाएर त्यही हो। ओके, दिपा दिदी सहकार्य कतिको रुचाउनुहुन्छ होला? योभन्दा पहिलादेखि नै तपाईँहरूको सहकार्य असाध्यै रुचाउनु भएको छ, दाजु बहिनीको सम्बन्ध।
हाम्रो दाजुबहिनीको रिलेसन हो है।
अब
हामीले यति राम्री मान्छेलाई मैले कहीँ
हामीले हेर्नु म्युजिक भिडियोदेखि फिल्मदेखि गाई जात्रादेखि होइन सबै ठाउँमा हामीले हाम्रो सहकार्य अब्बल भएको छ।
ए
भगवान्को कृपाले दर्शकहरूले मन पराइदिनु भएको छ। भनेपछि यो ट्युनिङ नमिलिकन यो कामै हुँदैन क्या। यो काम मिल्न पनि एउटा सोच एउटै हुनुपर्छ। दाइले बोलाएको बेलामा दाइ भ्याउँदिनँ भन्ने खालको कहिल्यै आउँदैन।
अनि
अनि मैले बोलाएको ठाउँमा किरण दाइ यसमा आउनुपर्छ, ल ल ल आइदिउँला भनेर आउनुहुन्छ।
आउँछ भोलि फेरि एक ठाउँमा फाउ खेल्न जानु छ, अहिले नाम किन लिनु अहिले?
आइदिउला।
त्यही त होइन। अनि त्यस कारणले गर्दाखेरि यो ट्युनिङ मिलेर, विचार मिलेर, अनि त्यसपछि साथ मिलेर अगाडि बढ्ने हो क्या। अनि त्यसपछि त्यो गरेको काम चाहिँ एकदमै राम्रो हुन्छ।
ओके, अघि हामीले कन्ट्रोभर्सीको कुराकानी गर्दै थियौँ, तपाईँ पनि लामो समयसम्म कमेडीमै रहनुभयो, अझै पनि कति धेरै हेर्न बाँकी छ। जस्तो अहिले कमेडी दरबारको कता कता कन्ट्रोभर्सीहरू आइरहेको छ, अब दाइलाई त अघि मैले सोधिसकेको छु, दिदीले कतिको बुझ्नु भएको छ?
मैले सबै क्लियरै भनिदिनु सरलाई, मैले वकिल पढ्नु पर्ने थियो सबै कुरा भन्नलाई।
दाइले क्लियर गरिसक्नु भएछ। म ऐजनमा गएँ, दाइले भनेकै कुरा मेरो लागि मनासिब छ।
तर पनि हजुर
र यो हेर्नु काम गर्दै जाँदाखेरि उतार चढाव जहिले पनि आउँछ मान्छेमा होइन, कहिले राइज हुन्छ कहिले फल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो कन्ट्रोभर्सी भन्ने बित्तिकै आत्तिनु हुँदैन, यो कलाकारलाई लाग्ने नै हो कन्ट्रोभर्सी भनेर चाहिँ क्या। जसले अगाडि बढेर हिँडिरहेको छ त्यो मान्छेमा केही न केही गसिपका कुराहरू, कन्ट्रोभर्सीका कुराहरू छुटिरहन्छ। तर त्यो कारणले उसको घर परिवार चाहिँ कति बिग्रिएको छ कि छैन होइन, उसको घर परिवारमा त्यो कुराले कतिसम्म तपाईँलाई घरमा बस्नै बाँच्नै गाह्रो भएको छ, त्यो खालको आक्षेप नलाग्ने खालका कुराहरू भयो भने चाहिँ त्यसलाई हामीले सहज स्वीकार्नुपर्छ। नभए कमेडी वेबाट केही कुरा पस्किएको छ भने त्यसलाई चाहिँ सहर्ष स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, तर उहाँहरूको टिमले त मुद्दा नै हाल्नु भएको रहेछ एउटा टिकटकर भनेको हिसाबले, यो चाहिँ कतिको गलत हो जस्तो लाग्छ तपाईँलाई?
अब म चाहिँ त्यो खासै त्यो डिटेल्स हेरेको छैन, त्यो विषयमा बोलिहाल्न पनि गाह्रो छ मलाई। तर अब कन्ट्रोभर्सी के कारणले भएको छ भन्ने कुरा त मैले पहिला रिड गर्नु पर्यो नि, रिड गरेपछि मात्रै बोल्छु ल यो कुरामा।
ओके, एकदमै धेरै उडाइन्छ, अब रोस्ट हानिन्छ भनेर भन्नुहुन्छ, तपाईँलाई पनि स्टेजमा कति धेरै उडाइरहेको हामी देखिरहेका हुन्छौँ।
हस्।
अब रमाइलो त्यसैमा छ, दाइले पनि अघि भन्नुभएको थियो अडियन्सै त्यसैमा।
होइन, त्यो उडा बेला त उसलाई पैसा आउँछ, त्यसमा मतलब छैन।
अब यत्रो ज्यान छ, अब अरूले केले उडाउन सक्दैन प्लेन बाहेक, अनि उडाउने नै रोस्टले त हो नि।
अनि
ओके, कलाकारलाई अब रोस्ट हानिन्छ, तर रोस्ट हान्दा पनि अब अहिले त मुद्दै लागिसकेपछि त के रोस्ट हान्ने अथवा कलाकारको मनोबल पनि अलिकति गिर्न सक्छ, यस्तोमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन?
हो
अब यस्तो कुरा त बुझ्नुपर्ने हो नि त, धेरैले त्यही पनि भनिराख्नु भएको छ कमेन्टभरि अहिले।
कस्तो हुन्छ भने नि यो रोस्ट यो गसिप भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने पचाउन गाह्रै हुन्छ हुन चाहिँ, मुटु एकदमै दह्रो चाहिन्छ त्यस्तोलाई चाहिँ होइन। तर अब त्यो रोस्ट हान्दाखेरि अघि पनि मैले भने घर परिवारलाई नै क्षति पुग्ने गरी उहाँहरूको जीवनयापनलाई नै खलबलिने खालको छ भने चाहिँ हो बोल्नु पनि पर्छ। तर जब हामी यो फिल्डमा लागिरहेछौँ, जब मलाई रोस्ट हानिरहेछन्, म पनि त कसैलाई रोस्ट हानिरहेको छु, मलाई आफूलाई हाल्दा मैले आफूले हान्न पाउँदाखेरि चाहिँ म खुसी, अनि कसैले मलाई हाल्दैछ भने म गुप्प परेर बस्ने त कुरा आउँदैन नि त। त्यस कारणले गर्दा कतिसम्म हद चाहिँ पार गर्नु हुँदैन, त्यति नै हो मेरो लागि चाहिँ।
हद पार गर्नु भएन, तर रोस्ट हान्न पाइयो कलाकारलाई।
रोस्ट अब त्यही भने मैले, व्यक्तिगत जीवनसँग नै आँच आउने खालको भयो भने चाहिँ त्यो राम्रो भएन। कलाकारितासँग राखेर नि दिपा श्रीलाई उडाइयोस्, किरण दाईलाई उडाइयोस्, त्यो ठिक छ। तर व्यक्तिगत जीवनसँग नै, किनभने हामीसँग हाम्रो पनि त परिवार छन्, सबै मान्छेले पनि त सोचिरहेको हुन्छन् यिनीहरूले कसरी काम गरिरहेछन्, कसरी कमाइरहेछन् भन्दाखेरि मेरो परिवारलाई पनि त कति गाह्रो हो। मेरो बुवा हुनुहुन्छ 85 वर्षको,
ऊ त्यो बहिनीले अहिले यिनलाई कानाहरू यो प्रश्न सोध्न भनेर भनेको छ, यो पनि जान्नुपर्छ है।
होइन?
ल सोध,
अब यसै कुरा गर्दाखेरि एउटा पत्रकारले अर्को पत्रकारले यो पत्रकारले सोध्नै आएन क्या भनेर कन्ट्रोभर्सी बनाउने त कुरा आउँदैन नि, होइन?
यो उडाइदिएर
सरसल्लाहमा हो नि त। त्यस कारणले गर्दा सरसल्लाहमा जे पनि कुरा पच्छ अनि होइन, तर अपाच्य हुने खालको कुराहरू चाहिँ कसैलाई पनि पस्किनु हुँदैन जस्तो लाग्छ।
तर अहिले त दर्शक पनि यति बाठा भएछन् कि पहिला पहिलाको इन्टरभ्यूहरूको क्लिप अब अघि दाइले भन्नुभएको जस्तै अगाडिको नि काटेर फालिदिने, पछाडिको नि काटेर फालिदिने, बिचको मात्रै राखिदिने गरिरहेको चाहिँ एकदमै धेरै पाइएको छ।
बिच गरेर
र दिपा दिदीको पनि बेला बेलामा क्लिपहरू आइरहेका हुन्छन्, कता कता अब राम्रै बोल्नु भएको कुरालाई पनि दोहोरो अर्थ लाग्ने गरेर चाहिँ त्यस्ता खालका क्लिपहरू पनि आइरहेका हुन्छन्। कतिको हेर्नुहुन्छ?
भ्यालेन्टाइन डेको राखेनन्
ठिक छ। मलाई चाहिँ के लाग्छ भने हेर्नु, कुनै पनि कुरा राख्छन् भने जो अगाडि बढिरहेछ उहाँहरूकै कुरा राख्नुहुन्छ नि त, होइन?
ओके,
त्यस कारणले गर्दा राखेको कुरामा मलाई आपत्ति छैन, मलाई केही लाग्दैन त्यस्तो कुराहरू, मलाई केही आपत्ति छैन।
आपत्ति छैन। ओके, दाइले भनिहाल्नुभयो भ्यालेन्टाइनडेको कुरा, जस्तो एकैछिनमा पोस्ट राखेर एकैछिनमा डिलिट भएको जस्तो देखेका थियौँ हामीले। खासमा के भएको थियो दिदी यो वर्षको भ्यालेन्टाइन डेमा? तपाईँको कसैले चलाउनु भएको थियो कि अथवा तपाईँको फेक आइडी बनेको थियो कि अथवा के भएको थियो त्यति बेला?
ल फेक हो त्यो।
अब मैले चाहिँ जहिले पनि पोस्ट हालेपछि कहिले पनि डिलिट हान्दिनँ, म सोच सम्झेर नै जहिले पनि पोस्ट आउने गरेको छ, होइन?
हो स्याबास,
मैले चाहिँ कहिले पनि डिलिट हान्दिनँ। अब त्यो डिलिट हानेको पोस्ट सायद कसैले दिपा श्री निरौला फेक खोजेर त्यो पनि मलाई मन पराउनु त भएको हो नि, नभए मेरो प्रोफाइल राखेर कसैले आइडी खोल्नुहुन्छ भने त मलाई मन पराएर हो नि त, म चाहिँ त्यसरी लिन्छु।
फेकै हो
ओके, भनेपछि भ्यालेन्टाइन डेमा तपाईँले त्यो फोटो राख्नु भएको पनि होइन, तपाईँले डिलिट गर्नुभएको नि होइन?
मैले राखेको, मैले फोटो राखेको भ्यालेन्टाइन डे मैले किरण दाईलाई फोन गरेर ह्याप्पी भ्यालेन्टाइन डे भन्छु,
ओके।
हाम्रो।
होइन? मेरो सानो फुच्ची नानालाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भन्छु, मेरो भाइ बुहारीलाई भन्छु, मेरो दिदी बहिनीलाई सबैलाई भन्छु। त्यो भन्नको लागि हो भ्यालेन्टाइन डे किन मनाइयो त्यो चाहिँ बुझ्नु जरुरी छ क्या। पहिला सुरु माया चाहिँ जहिले पनि सत्य हुन्छ, त्यो सत्य मायालाई चाहिँ उजागर गरौँ, सत्य माया सबै विश्वभरि फैलाउँ भनेर चाहिँ भ्यालेन्टाइन डे मनाएको हो। भ्यालेन्टाइन भने चाहिँ पादरी हुन्, उनलाई झुन्ड्याइएको थियो, ह्याङ्गिङ गरेको थियो उहाँलाई, उहाँको सम्झनामा हामीले भ्यालेन्टाइन मनाएको हो।
ओके। तर धेरैले त कमेन्टमा के भन्यो भने दिपक राज सरको फोटो एकैछिनमा राखेर दिपाले चाहिँ डिलिट हानिन् भन्ने खालको प्रसङ्गहरू एकदमै धेरै आएको थियो त्यति बेला, कन्ट्रोभर्सी।
मैले अघि नै भनिसकेँ, यो कुरा अघि नै भनिसकेँ, अब यसलाई धेरै लम्बे चढाइ नगरौँ, यो भनिसकेँ मैले त्यसो डिलिट कहिले पनि हान्दिनँ, पोस्ट गर्ने बेलामा धेरैचोटि सम्झ।
ओके,
डिलेट हान्ने भए सब सहकार्य गरे हिँड्थेन,
त्यही त, खै त्यही होला सायद,
फेक आइडी भन्यो होइन त्यति बेला?
त्यही हो। फेक आइडी अर्कोले गरे, उसले राखेको छु भनेको छ, अनि एकछिनपछि कसले निकाल्छ र?
त्यही होला। अहिले पनि खोज्दा मिलिहाल्छ नि, तपाईँको हातमै मोबाइल छ होइन? ए खै थाहा भएन त्यो चाहिँ।
ओके, कतिको डर लाग्छ दिदी कन्ट्रोभर्सी भनेर भनेपछि? अब कलाकारलाई त्यो अब तपाईँले अघि नै भन्नुभयो, भनिसक्नु भएको छ फ्यामिली हुन्छ, कता के हुन्छ होइन, डेप्थमा जानु हुँदैन भनेर त भनिसक्नु भएको छ। तर पनि पुरानो पुरानो इन्टरभ्यूहरूलाई चाहिँ दर्शकहरूले असाध्यै धेरै मेहनत गर्नुहुन्छ र गलत प्रयोजन पनि गर्नुहुन्छ। कतिको डर लाग्छ अहिलेको यो सामाजिक सञ्जालसँग र कन्ट्रोभर्सीसँग?
अब मैले अघि पनि भनिहालेँ, व्यक्तिगत कुरासँग रिलेट गरेको खालको अपाच्य कुराहरू छन् भने सबैको फ्यामिली हुन्छ, त्यो फ्यामिलीलाई पनि मध्यनजर गरेर चाहिँ पोस्टाइयोस्, म त्यो पनि भन्न चाहन्छु। तर कलाकार सँगसँगै सानातिना कन्ट्रोभर्सी झुन्डी नै रहेका हुन्छन्, त्यसलाई हामीले लिनुपर्छ जस्तो लाग्छ।
ओके, अब दाजुबहिनीको कुराकानीमा जाउँ। एकदमै लामो समयदेखि तपाईँहरूको सहकार्य भइराखेको छ। दिपा दिदी कस्तो हुनुहुन्छ भनेर हामीलाई थाहा छ, अझ हामीलाई भन्दा बढी तपाईँलाई थाहा छ होइन? कस्तो हुनुहुन्छ आज क्यामेरामा अलिकति थोरै भनिदिनुहोस् यो गीत गर्दै गर्दा पनि।
दिपाश्री एउटा अत्यन्तै यो पृथ्वीमा कलाकारी क्षेत्रमा जा भनेर माता सरस्वती, भगवती, लक्ष्मी, महादेव यी को को बोर्ड मिटिङ भएपछि त नेपाल मण्डलले पृथ्वीमा गएर नेपाल मण्डलीमा है, नेपाल मण्डलीमा पनि त्यो काठमाडौँ गएर कला क्षेत्रमा विराटनगरमा जन्मे, कर्म गर्दै काठमाडौँ जा र त्यसमाथि पनि दीपक राज गिरी भन्ने डीबाट डिडी तिमीहरूको मिल्यो भने तिमीहरूको केमिस्ट्री अगाडि बढ्छ भनेर माथि भगवान्ले लेखेर पठाएको हो होइन। अब यसलाई पोजिटिभ तरिकाले लियो भने दीपक र दिपाको जोडी त महापछिको राम्रो असल जोडी हो, राम्रो जोडी हो।
जयसम्म
नेपालको हाइट्रिक डाइरेक्टर हो। उसको राम्रो पछिको कुरै नगर्ने, उसले एउटा नारी है बिहा नगरेको केटी कति आरोप प्रत्यारोप विराटनगरमा त्यो बेला आज पो त कला र संस्कृतिमा इजिली खेल्न सकिन्छ। जुन बेला आरोप लाग्थ्यो कला क्षेत्रमा लायो भने यो केटी बिहा हुँदैन, बिग्रिएको सडेको, त अझ त्यो बसुदिदीको पालामा त बहिष्कार गर्थे, जिन्दगी तहस नहस हुन्थ्यो। त्यहाँबाट अलिकति परिमार्ज हुँदै हुँदै आइसकेपछि फुल परिमार्ज नहुँदै बेलामा इन्ट्री गरेको मान्छे आज यो क्षेत्रमा आएर प्रत्येक 3 करोड नेपाली दर्शकहरूलाई फुल्ली फिल्मी मार्फत इन्टरटेनमेन्ट दिन सफल, टेलिभिजन मार्फत सफल भइसकेपछि एक एउटा असफल हुनुपर्छ नि, भएनन्। किन असफल नभएको भयो भने यसमा निरन्तरता, यसमा डिपोर्ट, यसमा चाहिँ एकाग्र सिस्टममा हिँडेको कारणले सेलुलाइट फिल्म यानि कि ठुलो पर्दाको फिल्ममा पनि 1 to 8 back to back सफल ऐतिहासिक रत्न सफल भयो। देखिहाल्नुभयो एउटा फिल्म दीपक राज गिरी र दिपाश्रीको फिल्म छक्का पन्जा 5 आउँदाखेरि किन गाली गरेर भएका, गाँजा बेच्या हो, चरस बेच्या हो, देश बेच्न ला हो, टोल बेच्न ला हो, छोरछोरीलाई चेलीबेटी लगाएर बमाई बेच्न ला हो, कुनै केटाहरूलाई चाहिँ ड्रग्स बनाउन ला त होइन नि यो मान्छेले। कला र संस्कृतिको जगेर्ना गर्नलाई एउटा कथा विषयवस्तु लिएर फिल्म बनाउन ला मान्छेलाई चौतर्फी आक्रमण गर्यो। त्यसमा पनि धैर्यता गरेर आफ्नो कर्ममा अडिग रहेर कर्म र असल गरे त्यो पोजिटिभ थिङ्स थियो, भाव थियो, दर्शकहरूले राम्रो आशीर्वाद दिनुभयो। त्यस कारणले यिनीहरू पोजिटिभ छन्, कला र संस्कृतिमा अब्बल छन्, जे पाए त्यही गर्दैनन्, राम्रो गर्छन्, बुझ्छन्, दर्शकहरूको नारी छाम्या छन्, दर्शकहरूलाई कस्तो खालको ट्रिटमेन्ट गर्यो भने दर्शकहरू खुसी हुन्छन् भन्ने कुरामा अब्बल, सिरियसली आत्तिनी मात्तिनी पात्तिनी छैनन्। त्यसले गर्दाखेरि अत्यन्तै शालीन, भद्र, रोमान्टिक, रसिली, फरासिली त्यो नेचरकी यो बहिनी छिन्।
ओके, दाईको बारेमा पनि थोरै सुनौ।
यहाँ त यत्तिकै नदिनु दाइलाई
के गर्ने, त्यति शब्द त मलाई म खर्चिन सक्दिनँ होला, तर सबैभन्दा ठुलो कलाकारभन्दा पनि ठुलो कुरो राम्रो मान्छे हुनु जरुरी छ क्या।
बिचरा
दाइ राम्रो मान्छे भएपछि राम्रो कलाकार त्यत्तिकै पनि भइन्छ। त्यस कारण राम्रो मान्छे हुनुहुन्छ, जसलाई पर्दा पनि बोल्नुहुन्छ, जसको बारेमा पनि खुलेर प्रशंसा गर्नुहुन्छ, मनदेखि गर्नुहुन्छ, देखाउनको लागि पनि होइन क्या, उहाँले मनदेखि गर्नुहुन्छ, उहाँले मनदेखि आशीर्वाद दिनुहुन्छ। हामी त अब फ्यामिली मेम्बर जस्तो भइसक्यौँ, दाईको सम्पूर्ण ओकेजनहरूमा हामी जान्छौँ, हाम्रो उसमा दाई आउनुहुन्छ भनेपछि अब दाईसँग मैले शब्दले हजार जिब्रा भएका शेषनागले पनि सकेनन्
पारिवारिक अब एउटा त
भने जस्तै थोरै थोरै नै हुन्छ, तर दाई असल मान्छे हो, असल कलाकार सँगसँगै असल मान्छे हो।
केरा हालिदियो भने त्यो नि बोल्न पाइने चपाउनु। Thank you.
मैले त्यसरी चाहिँ दाईलाई देखाएको छु।
ओके, तपाईँहरू दुईजनाको चाहिँ अहिलेसम्म झगडा चाहिँ भएको छ कि छैन?
के किन गरेर के लेनदेन छैन,
सानोतिनो
झगडा खै झगडा
बिजनेस व्यापार के गरेर
होइन,
कहिले झगडा भएको छ कि?
ए त्यो केही छैन, त्यस्तो छँदै छैन।
कहिलेकाहीँ सुटिङको दौरानमा कहिलेकाहीँ झगडा।
झगडा गर्ने नेचरकै मान्छे होइन नि हामी त रमाइलो बढी गर्ने, बरु कहिलेकाहीँ जिब्रो त्यो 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 लगाम तान्नुपर्छ मेरो पनि, कहिलेकाहीँ पिचिक्क उसलाई पनि झगडाको त झर्नै छैन नि।
त्यही त। दाइलाई चाहिँ म झगडा त होइन, तर दाइ यो लुगा नलाउनु न, हे राम्रो देख्यो नि तपाईँलाई, अर्को लाउनु दाइ, हे यस्तो खालको चाहिँ हुन्छ।
क्या अर्को लुगा लानु त्यत्रो यो टाइपको चाहिँ
यही गीतमा पनि यो केरा खाई बोक्रा फाल्योमा पनि स्कार्फहरू लगाएर
स्क्यापहरू लाउनु खोजेर लाउनु लाएर यो ड्रेस 8-10 वटा लुगा लगाएको थिएँ, यो सुट लाउनु मेरो यो छ भनेर यो सल्लाह।
यसरी चाहिँ हुन्छ, सरसल्लाहमा हुन्छ क्या।
केमिस्ट्री भने यही त हो नि, यसरी अगाडि बढ्ने त हो नि।
झगडा त भर्सक कसैसँग गर्नु पनि नपरोस्, भयो भने पनि त्यो विदिन सेकेन्डमा निमेट्यान्न होस्, त्यही भए जस्तो लाग्छ
ओके, तपाईँहरू दुवैजना वरिष्ठ हुनुहुन्छ, चर्चित हुनुहुन्छ। दिपा दिदीलाई सोध्न चाहे, प्रायः भ्यालीमा त छँदैछ, भ्याली बाहिर पनि आफ्नो पोस्टरहरू देख्दै गर्दा कतिको प्राउड फिल लाग्छ दिदी? जस्तो आइएमई लगायतका धेरै ठाउँहरूमा, एयरपोर्टमै पनि कुनै कुनै बेला तपाईँको पोस्टरहरू देखिरहेका हुन्छौँ, कस्तो फिल हुन्छ त्यति बेला चाहिँ?
मलाई चाहिँ। के हुन्छ भने मेरा बाबुआमाले सही समय सही ग्रह गोचरमा जन्माइदिएछन्, आज मलाई सर्वत्र चिन्नुहुन्छ नि त, किनभने बुवाले नजन्माएको भए, आमाले नजन्माएको भए म यो धरतीमा आउँदिनँ थिएँ।
हो
त्यस कारणले गर्दा बुवा आमालाई धन्यवाद दिन्छु। पहिला चाहिँ म चर्चित हुँला, म नाम कमाउला, तर मेरो धरातल मलाई जन्म दिने ती दुई आत्माबाट निक्लेको मान्छे हो नि त म, होइन? त्यस कारणले गर्दा मैले जहिले पनि पोस्टर हेर्दा आहा मलाई जन्माइदिनु भयो अनि पो त म यहाँ टाङ्गिन पुगेँ त, मलाई त्यस्तो फिल हुन्छ जहिले पनि।
कस्तो मिठो।
ओके,
र त्यही हो, सत्कर्म गरिरहन पाऊँ, सकेको बुझेको जानेको केही सहयोग पनि गरिरहन पाऊँ, त्यही नै जस्तो लाग्छ।
झल्यास हुन्छ कि हुँदैन कुनै कुनै बेला मनमा क्या, जस्तो कुनै कुनै बेला ट्राभल गरिराख्नु भएको हुन्छ त्यति बेला अगाडि आफ्नै पोस्टर देख्दाखेरि चाहिँ ठ्याक्कै मनमा चाहिँ के आउँछ, बुवा आमा बाहेक अथवा त्यो पाटो छोडेर चाहिँ मनमा चाहिँ कस्ता खालका कुराहरू चाहिँ खेल्छन् त्यति बेला चाहिँ?
जस्तो नेपालमा धेरैवटा ब्रान्डहरू छन् होइन, जसले ब्रान्डले पत्याएर हामीलाई एम्बेसडर लिएको हुन्छ होइन, र त्यो ठाउँमा त्यो ब्रान्डले काम गरिरहेछ कि छैन त्यहाँ त त्यतातिर पो घोत्लिन मन लाग्छ।
छन्।
आफ्नो फोटोभन्दा पनि त्यो ब्रान्डले चाहिँ त्यो ठाउँमा पनि काम गरिदियोस् है, किनभने ब्रान्ड पैसा तिरेर हामीलाई ब्रान्ड एम्बेसडर राखेको हुन्छ, हाम्रो फोटो राखेको हुन्छ, उहाँहरूको त फोटो हुँदैन त्यहाँ, तर पनि हामीलाई नै उहाँहरूले समय दिइरहनु भएको छ भनेपछि त्यो समय चाहिँ नष्ट नहोस्, त्यो ब्रान्डले त्यो ठाउँमा काम गरोस् र उहाँहरू एकदमै धेरै राम्रो हुनुहोस्, धेरै पैसा कमाउनुहोस्, हामीलाई दिएको पैसाभन्दा पनि धेरै कमाउनुहोस् भन्ने जस्तो लाग्छ र खुसी लाग्छ आफ्नो पोस्टर हेर्दाखेरि। आहा, सुरुमा चाहिँ एउटा यो अहिलेको पोस्टरभन्दा पनि सुरुमा मैले एउटा तेलको एड गरेको थिएँ क्या, त्यो तेलको एड चाहिँ तपाईँको मैदेवीको पेट्रोलको माथि रहेको थियो क्या।
हो हो,
म त्यतिखेर भर्खर काठमाडौँ आएको थिएँ, त्यतिखेर भर्खर मैले त्यो एड खेल्न पाएको थिएँ क्या, त्यो तेलको।
हजुर, तेलको
अनि त्यो बेलामा चाहिँ मेरो स्कुटर थियो होइन, म स्कुटर जाँदा जाँदै पनि मलाई त्यो स्कुटरले कतिखेर लड्थ्यो थाहा पनि हुँदैन थियो होइन, खिच्दै हिँड्न मन लाग्थ्यो क्या त्यो ठाउँ, त्यो पोस्टर। त्यतिखेर चाहिँ फिल हुन्थ्यो क्या, आहा मेरो पोस्टर यहाँ पनि लागेछ है, हेर्दै म पनि कहाँ पुगेँ भन्ने जस्तो फिल चाहिँ हुन्थ्यो त्यतिखेर, त्यो बेलामा भर्खर काठमाडौँ आएको बेलामा।
आएको बेलामा।
र त्यतिखेर अनि अहिले चाहिँ त्यो हटाइयो नि त, किन हटायो होला है भनेर हुँदो रहेछ क्या। तर पोस्टर देख्दाखेरि जो कोलाई पनि रमाइलो लाग्छ र त्यो ब्रान्डले त्यो ठाउँमा न्याय दियोस् जस्तो लाग्छ, त्यही नै।
ओके, अहिलेसम्म कतिवटा ब्रान्डसँग काम गर्नुभयो होला तपाईँले?
अब गनेको छुइनँ, छ होला, भयो होला 30-35वटा जति होइन, त्यतिवटा भयो होला।
लगभग 30-35वटा है। ओके, दाइको चाहिँ अब धेरैवटा ब्रान्डमा हुनुहुन्छ तपाईँ पनि।
त्यस्तै 30-35 वटा जति नै भयो मेरो बदाम, अनि चौचौ, तेल, ब्याङ्क, चामल, तेल, नुन, खोर्सानी, खोर्सानी छैन, तेल, नुन, अनि नुन तेल भने सँगसँगै पऱ्यो नि त, त्यो खोर्सानी छ कि भनेर सम्झिया क्या रहन्छ।
हजुर।
त मैले अघि त्यो आफ्नो पोस्टर देख्दाखेरि कस्तो हुन्छ भनेको चाहिँ तपाईँले नसोध्नुहोस्, म आफै भन्छ है,
दाइलाई ओके, म सोध्नेवालै
ए दाइले भन्नु भन्नु।
ला यसमा चाहिँ मैले अर्कै लुगा लाउनु पर्ने चाहिँ भएको थियो है मलाई यतिखेरमा चाहिँ।
मलाई चाहिँ के लाग्छ भने जस्तो ब्रान्ड एम्बेसडर हुने कुरा नि, जस्तो आइएमईले चाहिँ उहाँको इस्टाब्लिस बेलामा, अहिले आइएमई तपाईँको 27-28 वर्ष क्रस गरिसक्यो होइन, त्यो बेलादेखि निरन्तर दीपक र दिपा नै हुनुहुन्छ क्या
हजुर।
हो,
एम्बेसडर। त्यो चाहिँ हुन पाउनु सबभन्दा भाग्यमानी जस्तो लाग्छ क्या मलाई। त्यो ब्रान्डमा चाहिँ अहिलेसम्म हुन्छ होला नि त, भित्र चन्द्र सर राम सरहरूलाई पनि अर्को मोडल राखौँ भन्ने पनि हुन्थ्यो होला होइन, हामीलाई त ननिकालोस् भन्ने हुन्छ, उहाँहरूलाई त हुन्छ नि त ब्रान्डमा चाहिँ अर्को चेन्ज गरौँ होला, तर उहाँहरूले निरन्तर हामीलाई काम दिइरहनु भएको छ क्या, त्यो ब्रान्डमा एसोसिएट गराइरहनु भएको छ।
अझ चेन्ज गरौँ, अझ योभन्दा अझ लेटेस्ट जाउँ भन्ने
अहिले त चन्द्रगिरीमा पनि, उता लुम्बिनी केबल कारमा पनि, त्यही त।
हो। अब कागजको आउँदैछ, अब चाँडै आउँदैछ कागजको। जस्तो उसलाई आइएमएले गरे भने जस्तो मलाई चाहिँ डायमन्ड, क्लासिक डायमन्ड लेक, निरन्तर क्लासिक डायमन्ड र अब अहिले चाहिँ एउटा अब त्यो संस्थालाई अहिले उ गरिरहेको छ त्यो सुमेरु चाहिँ, त्यसमा चाहिँ मलाई निरन्तरता त्यो गरिरहेको छ त्यो अहिले सुमेरु।
वाह,
निरन्तर त पाउनु ठुलो कुरा हो क्या ब्रान्डमा काम गर्नु। त्यतिखेर अब एक वर्षको लागि हुन्छ जम्मा, अहिले पहिला पहिला 2 वर्ष थियो, अहिले त एक वर्षमै झर्या छ होइन।
अनि मेरो अर्को एउटा त्यो तेलको पनि एकदम खुब तिनीहरूले मलाई 12-15 वर्षै गरे एउटा तेलको हुन्छ नि, त्यो घुँडा दुख्या बेला लाउने तेलको, त्यो तेल हुन्छ, त्यो तेलले
ए हो, मलाई दिनु है दाइ, मेरो बुवाको एकदम घुँडा दुख्छ क्या।
त्यो तेलकोबाट पनि मलाई त्यसले जस 5-7 वटा ब्रान्डले चाहिँ छुटाएको छैनन्,
आफै ब्रान्ड एम्बेसडर भएको त्यो प्रोडक्टहरू चाहिँ युज गर्नुभएको छ कि छैन तपाईँहरूले?
छ, किन नगर्नु, गरिन्छ।
किन नगर्नु।
गरिन्छ है?
आइमीबाट पैसा पठाइन्छ, हर्पल चामलको चामल खाइन्छ।
अनि चामल आइन्छ,
ओके।
अनि त्यो बेलाको पोस्टरको अहिले भर्खर याद आयो, राजहंस तोरीको तेल थियो क्या त्यो,
ऊ चाहिँ
ए
अहिले भर्खर याद आयो मैले त्यो अघि।
हर्पलको खान्छ, म चाहिँ कृष्णभोग चामलको।
ए
जे होस्, ब्रान्डहरूले हामीलाई राखेपछि पत्याएर, उहाँहरूले पत्याएर हामीलाई राख्नुहुन्छ र हामीले पनि ठाउँ ठाउँमा प्रचार प्रचार गर्दाखेरि हामी उहाँहरूलाई कहिले पनि छुटाउँदैनौँ होइन।
हो,
त्यस कारणले त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या। अहिले जस्तो चन्द्रगिरीको अनि आइएमई लाइफ इन्सुरेन्स, आइएमईसँग त साँच्चै भन्ने हो भने
अनि
लामो समयदेखि।
एकदमै धेरै लामो समयदेखि एसोसिएट छौँ र खुसी पनि लाग्छ। उहाँहरू सरहरूको त्यो माया नै काफी छ क्या हामीलाई, पैसाको त्यहाँ गणनै हुँदैन। हजुर,
ओके, अब अन्तिममा पनि अब आज यति मिठो गीत तपाईँहरूको आएको छ बजारमा, पक्कै पनि दर्शकहरूले हेरेर प्रतिक्रिया त दिनु नै हुनेछ, लामो समयदेखि सहकार्य पनि छँदैछ। अन्तिममा के भन्नुहुन्छ दाइबाटै जाउँ दर्शकहरूलाई?
अन्तिममा बहिनीले चाहिँ यो सिद्धिने बित्तिकै यो हाम्रो यो गाएको गीतमा चाहिँ टिकटक बनाएर हालिदिनु, अनि उयो भाइले पनि हालिदिनु, सबैले उयो बहिनी है बहिनी टिकटक बनाएर हालिदिनु सबभन्दा पहिले।
ए ओके
अनि यो हेरिरहनु भएको अत्यन्त आदरणीय पूजनीय ढोगिने भगवान् रूपी दर्शकहरूले पनि टिकटक बनाएर हालिदिने। सबभन्दा पहिले यो फाउपूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। पहाडमा बस्ने र तराईमा बस्नेलाई पनि हेर्नुहुने दर्शकहरू, भगवान् रूपी दर्शकहरूलाई पनि शुभकामना दिन चाहन्छु। हाइजेनिक तरिकाले, पारिवारिक तरिकाले चाहिँ फाउपूर्णिमा मनाउनु होला। मैले त्यो फाउपूर्णिमाको यदि म सत्तामा बागडोर भएँ र मेरो हातमा पावर भयो भने दुई चारवटा कुरा चाहिँ परिमार्जित गर्छु भनेको थिएँ। त्यो मध्ये एउटा फाउपूर्णिमा पर्छ। त्यो भनेको कसरी भने एउटा स्कुलको +2मा पढेको एउटा सानो सानी गाँठीको सानो केटी हिँडिरहेछ, पछाडिबाट केटाहरूले लोला हिर्काएको। एउटा लोला हिँड्दाखेरि तिनले पुरुक्क हेरिन्, त्यसपछि 8-10वटा लोला आएर उनलाई लागिन्, निरै केही गर्न सकेनन्, सबै लुगा भिज्यो, त्यहाँ म आएर कराएर तिनीहरूलाई भगाएको छु क्या। त्यस्तो तालको खेल्न नखेल्नु होला होइन, अर्कालाई परपीडा दिने गरेर। अनि अनुहारमा इनामेलमा केमिकल हालेको हुन्छ, त्यो अनुहार बिग्रियो भने यो अनुहार किन्न पाइन्छ, कति खर्च लाग्छ त्यो पहिलेको चाहिँ ओरिजिनल अनुहारको त्यो छाला ल्याउनुको लागि। त्यस कारण इनामेल राखेर त्यो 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 कालो ब्ल्याक एन्ड व्हाइट बनाएर यसै गरेर नहिँड्ने, मादक पदार्थ धेरै सेवन नगर्ने, साथीभाइ इष्टमित्र नातेदारहरूसँग हाइजेनिक तरिकाले खेल्नलाई म अनुरोध गर्दछु। शुभकामना। र फेरि अहिले हाम्रो यो केरा खायो बोक्रा फ्याल्यो झन्डै लडेको गीतलाई हेरिदिएर आशीर्वाद दिनुहोला, म यति भन्न चाहन्छु।
ओके, दिपा दिदी के भन्नुहुन्छ अन्तिममा?
होलीको शुभकामना त छँदैछ र दाइले अघि भने जस्तै त्यो 2 वर्ष जति भयो, 3 वर्ष जति भयो होला अहिले त्यो लोलाको अलिकति प्रक्रिया अलिकति कम भएको छ र म पनि त्यस्तो लोलाको शिकार भएको छु क्या।
कम भएको छ। ए
एकचोटि होली खेल्न भनेर मलाई चाबेलमा दिदीले बोलाउनु भएको थियो, म बानेश्वरमा बस्छु, त्यहाँबाट चाबेल जाँदाखेरि म स्कुटरमा गएको थिएँ। स्कुटर जाँदाखेरि मेरो मोटरसाइकलको हेलमेटको भाइजरे उहाँहरूले फुटाइदिनु भयो क्या,
ओहो,
लोला हानेर।
लोला हानेर यस्तरी हान्नुभयो, धन्न मेरो आँखा केही पनि भएन होइन, भाइजर यस्तो फुट्यो। मैले यस्तो गरेर यसो हेर्दाखेरि झन्डै मेरो बाइक पनि अनब्यालेन्स भएको थियो होइन, त्यो भएको थियो। अनि त्यसरी चाहिँ नहोस् भनेर हामीले धेरै ठाउँमा गएर हामीले सूचना प्रवाह पनि गरेका थियौँ र अहिले छैन। त्यसको लागि चाहिँ म धन्यवाद दिन्छु हाम्रो नेपाल सरकारलाई नै धन्यवाद दिन्छु यो बारेमा चाहिँ, अझै प्रहरीलाई पनि होइन सलाम छ होइन।
नेपाल सरकारलाई पनि, नेपाल प्रहरीलाई अझै स्पेसल सलाम छ।
र अर्को त्यो कुरा, र अर्को चाहिँ हामीले होली जुनै पनि पर्वमा हामी गीत निकाल्छौँ, दाइ र हामीले पनि गीतमा पनि गरेका थियौँ।
ए होलीमा पनि खेलेछौँ नि हामीले,
नचेछि नचेछि हम धनिया होली में, नचेछि नचेछि हम धनिया होली में, नहीं चाही तोहर बंगला नहीं चाही गाड़ी, कोनो चीज में कमी नहीं छे हम छी सुपर नारी, नचेछि नचेछि हम धनिया होली में।
मैले ओट यसो गरेँ न
दाइले यस्तो हुँदा नाच्नु भएको छ भनेपछि सबै पर्वको गीतहरूमा डान्स गर्न पाएका छौँ। आज हामीले एउटा खानेकुराको होइन, केराको बोक्रा फाल्यौँ, झन्डै लडेको, फाल्नु हुँदैन नि त, झन्डै लड्यौँ भनेर एउटा सन्देश खालको प्रभाव पनि गर्न खोजेका छौँ। यो गीत चाहिँ प्रतीक क्रिएसनमा अपलोड हुन्छ र हेरिदिनु होला। हामीलाई माया गरिदिइरहनु भएको छ, यो गुण यो ऋण तिर्न हामी पनि एक एक वर्षमा फिल्म लिएर आइरहेछौँ होइन।
अनि।
र thank you so much, हामीलाई यतिकै माया र साथ दिनु होला, हामी ऊर्जावान भइरहन्छौँ, हजुरहरूलाई पनि ऊर्जावान बनाउँछौँ फिल्म र गीतहरू ल्याएर। Thank you,
हस् त, धेरै धेरै धन्यवाद।
Thank you.
thank you.